विशेषता, नाउन वा प्रोनाउनको विशेषता जनाउने वर्डलाई हामी एडजेक्टिभ भन्छौँ हो। यसलाई कहाँ प्रयोग गरिँदो रहेछ एडजेक्टिभलाई? नाउनको अगाडि वा
नाउनको अगाडि वा सेन्टेन्सको अन्त्यमा
प्रयोग गरिन्छ भन्ने भयो, होइन? त्यसै गरी हामीले पहिलो एडजेक्टिभ विशेषणका प्रकार अन्तर्गत एडजेक्टिभ अफ क्वालिटी, गुणवाचक विशेषण है त। अब हामी यो गुणवाचक विशेषणमै छलफल गरौँ, हजुरहरूले पिन गर्नु होला है त। You can pin, यसलाई बायाँतर्फ सारेर पिन गर्न सक्नुहुन्छ। ओके, गुणवाचक एडजेक्टिभ अफ क्वालिटी भनेको कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर आउने एडजेक्टिभहरू है। एडजेक्टिभ अफ क्वालिटी नम्बर वानमा ADJECTIV, adjective of QUALITY, adjective of quality. Quality भनेको गुण, योग्यता है। ADJECTIV, adjective OF of QUALITY, quality. के हो यो खासमा? एडजेक्टिभ अफ क्वालिटी भन्नाले यसलाई के भनिन्छ? गुणवाचक विशेषण। सामान्यतया यो गुणवाचक विशेषणलाई सेन्टेन्सको अन्त्यमा प्रयोग गरिन्छ, भर्बभन्दा पछाडि प्रयोग गरिन्छ, वा यसलाई कहिलेकाहीँ प्लुरल नाउनको रूपमा सेन्टेन्सको सुरुमा पनि प्रयोग गर्न सकिन्छ, प्लुरल नाउनको रूपमा है त। गुणवाचक विशेषण भन्छौँ हामी यसलाई। र यो गुणवाचक विशेषण भनेको कस्तो भन्ने क्वेसन हुन्छ, यसको कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर गुणवाचक विशेषण हुन्छ। ल राज सर, हजुरले केही वर्डहरू ल भन्नुहोस् ल। गुणवाचक विशेषण कस्तो, कस्तो ल भन्नुहोस् ल। ALL के हुन्छ? टल, टल, अग्लो। ल, मेरो दाई अग्लो हुनुहुन्छ भन्नुहोस्।
Sorry, sir.
मेरो दाई अग्लो हुनुहुन्छ।
My brother is tall.
ल हेर्नुहोस् है, अब हजुरहरूले यो पछाडिको त लेख्नु परेन। अब यो TLL टल, अग्लो, यस्तै वर्डहरू, वर्ड मिनिङहरू हजुरहरूले पनि लेख्न सक्नुहुन्छ। अब वाक्य कति प्रकारको छ होला?
वाक्य पाँच प्रकारको।
के के हो?
अफर्मेटिभ।
AFF affirmative. जस्तो मेरो दाई अग्लो हुनुहुन्छ भन्दा हामीले के भन्छौँ? My brother is tall है, my brother is tall. त्यसै गरी नेगेटिभमा जाँदा के हुन्छ अब?
My brother is not tall.
इजलाई हामीले इजन्ट गर्ने हो। My brother is not गरे पनि हुन्छ, इजलाई इजन्ट गर्यो भने नेगेटिभ भइहाल्छ है। My brother isn't tall है। मेरो दाई अग्लो हुनुहुन्छ क्वेसन गर्नु पर्यो, यसलाई भन्छ
Is my
Is my
brother tall?
Brother, yeah, is my brother TALL tall? यसरी हामीले इज अगाडि लिन्छौँ है, यो इजलाई नै अगाडि लिन्छौँ। इजको पछाडि इजन्ट, इजलाई इजन्ट गरेर नेगेटिभ, मेरो दाई अग्लो हुनुहुन्न है। Is my brother tall? अब यो इजलाई हामीले we should use is at the beginning, सुरुमा इजको प्रयोग गर्छौँ र अन्त्यमा क्वेसन मार्क थप्छौँ। अब अर्को पनि छ, NEGINT भन्ने हुन्छ सेन्टेन्स। मेरो दाई इन्ट्रोगेटिभ भन्छ यसलाई।
Negative interrogative.
मेरो दाई अग्लो हुनुहुन्न, होइन, के मेरो दाई अग्लो हुनुहुन्न भनेर क्वेसन गर्न पर्यो भने यो नेगेटिभ क्वेसन हुन्छ। यस्तो अवस्थामा
Isn't my brother tall?
Isn't my brother tall?
Brother
मेरो दाई अग्लो हुनुहुन्न त। यसरी हामीले इजन्टको प्रयोग गर्छौँ। मेरो दाई कस्तो हुनुहुन्छ अथवा को अग्लो हुनुहुन्छ भन्नु पर्यो भने हामीले है, WH question हुन्छ यो। को अग्लो हुनुहुन्छ भन्दा who is हो, यसरी माई ब्रदरकै सट्टामा हु राख्ने, who is टल, को अग्लो हुनुहुन्छ।
Who is tall?
यसरी हामीले not only adjective, हामीले एडजेक्टिभ मात्रै सिक्ने होइन, एडजेक्टिभबाट कम्तीमा affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसनका सामान्य sentences how can we make, हामीले कसरी बनाउन सक्छौँ?
Yes.
This is the most important thing here. यो पनि महत्त्वपूर्ण कुरा छ।
Yeah.
My brother is tall, मेरो दाइ अग्लो हुनुहुन्छ, मेरो दाइ अग्लो हुनुहुन्न, मेरो दाइ के अग्लो हुनुहुन्छ र, मेरो दाइ अग्लो हुनुहुन्न र, को अग्लो हुनुहुन्छ? अथवा how is my brother, मेरो दाइ कस्तो हुनुहुन्छ? यस्तो सेन्टेन्स बनाउन सकिन्छ। ल ओके, अब यसै गरी हजुरले केही एडजेक्टिभ अफ क्वालिटीहरू, please could you tell some of the adjectives related to adjective of quality? Yeah, you can try.
Okay.
कस्तो भन्ने हामीले सोच्न पर्यो पहिले, कस्तो भन्ने क्वेसन हामीले माइन्डमा सेट गर्न पर्यो। त्यसपछि आफ्टर that हामीले ती वर्डहरूको खोजी गर्न पर्यो।
सेट गर्नु पर्यो।
जस्तो टिएलएल टल भनेको अग्लो, होचो भन्दाखेरि के भन्ने?
सर्ट।
एसएचओआरटी सर्ट, सर्ट भनेको होचो अथवा छोटो पनि हुन्छ है, लङको सर्ट पनि यही नै हो है, होचो अथवा छोटो भन्नु पर्यो भने SHORT short word use.
सर्ट। होचो। छोटो। Short.
Okay, होचो, जस्तो my brother is short, मेरो दाइ होचो हुनुहुन्छ, my brother isn't short, यस्तो भन्न सकिन्छ।
Yes.
अरू के होला ल भन्नुहोस् ल।
अरू ह्याप्पी, ए फ्याट।
मोटोलाई के भन्छ? एफएटी फ्याट, फ्याट भनेको मोटो, कस्तो?
फ्याट।
मोटो।
मोटो।
पातलोलाई के भन्छ?
थिन।
ल लेख्नुहोस् है, लेख्नुहोस्, टिएचआइएन थिन भनेको पातलो,
THIN। पातलो।
स्लिम पनि भन्छ नि हो, एसएलआइएम स्लिम भनेको पातलो।
हजुर। स्लिम।
जस्तो सीता is slim, Sita पातलो छिन् है।
पातलो। slim.
अब थिन र स्लिम भनेको थोरै फरक छ, हुन त दुवैको पातलो भयो है। जस्तो हामीले व्यक्तिलाई भन्दा स्लिम भन्नु पर्यो, पातलो भन्दा this book is thin भन्ने कि slim?
Slim.
This book THIN thin भन्नु पर्यो।
A thin. थिन।
किताबलाई पातलो छ भन्दा हामीले this book is thin भन्नु पर्यो, त्यहाँ स्लिम भन्नु भएन।
थिन।
अब व्यक्तिलाई भन्नु पर्यो भने स्लिम है, स्लिम भनेको यस्तो।
स्लिम।
अरू
अरू
कस्तो?
ह्याप्पी।
कस्तो? ह्याप्पी, खुसी। ल लेख्नुहोस् हजुरहरूले, ह्याप्पी खुसी। अरू
स्याड।
गुड, एसएडी स्याड भनेको के भन्छ?
स्याड।
दुखी भनौँ अथवा निराश। अरू
टायर्ड।
हजुर
टायर्ड मिल्दैन त।
टिआइआरडी टायर्ड भनेको थकित है त। ल टायर्ड भनेको थकित।
ओके।
ल यसरी हामीले these are some adjectives of quality. ल नेक्स्ट, ल thank you sir, thank you so much. ल नेक्स्ट, ल अरू, ल आउनुहोस्, ल शान्ति परियार आउनुहोस्, ल ल अनम्युट गर्नुहोस् है। Shanti Pariyar, please you can unmute. Okay, कस्तो प्लिज, ल हजुरहरूले भन्न सक्नुहुन्छ ल, एनी वान अफ you. कस्तो? D Yeah sure, ल हजुरले भन्न सक्नुहुन्छ।
May I, sir?
ल ल please, yeah sure, you can start.
May I, sir? Dark
Dark अँध्यारो। Next,
The room is dark.
Room is dark, कोठा अँध्यारो छ। नेक्स्ट, एडजेक्टिभ अफ क्वालिटी, हजुरले एडजेक्टिभ अफ क्वालिटी मात्रै बनाउनु भयो हुन्छ अहिले,
अब
केही वर्डहरू भन्नुभयो हुन्छ,
जस्तै डार्कको भने जस्तै अरूको।
वर्ड मात्रै, जस्तो हामीले भन्यौँ नि टल, सर्ट, फ्याट, थिन, स्लिम भने जस्तै त्यस्तै वर्डहरू भन्दै जानुहोस् हजुरले।
ए।
You can tell the words only.
Sad. A sad त भइसक्यो।
आइसक्यो।
थिक।
थिक बाक्लो है, ल ठिक छ। टिएचआइसिके थिक भनेको बाक्लो है।
Thick.
The book is thick, the Ramayana is a thick book. Next,
Next.
ल थिक भनेको
Black.
Dark आएको छैन। DRK dark, the room is dark,
Black. Dark त माथि आएको छ।
डार्क आइसक्यो।
ब्ल्याक।
या ब्ल्याक, ब्ल्याक मिन्स कालो है, ब्ल्याक व्हाइट यस्तो वर्डहरू सबै एडजेक्टिभ अफ क्वालिटीमा पर्छ। ब्ल्याक मिन्स कालो। अरू
Beautiful.
Beautiful. How is Sita? Sita कस्तो छिन् भन्दा Sita is
Sita is beautiful.
Beautiful. Nepal is a beautiful country. है, प्रकृतिलाई ब्युटिफुल भन्न सकियो अथवा फिमेल पर्सनमा हामीले ब्युटिफुल लगाउन सकियो। Beautiful, BAUTIFUL। Next, handsome पनि भनौँ न ल। ह्यान्डसम, ह्यान्डसम भनेको पुरुषलाई प्रयोग गरिन्छ। ह्यान्डसम सुन्दर, कहिलेकाहीँ अरूमा पनि प्रयोग हुन्छ। ह्यान्डसम स्यालेरी, राम्रो तलबलाई ह्यान्डसम स्यालेरी भन्ने गरिन्छ। अन्यथा हामीले ह्यान्डसम बोय, ह्यान्डसम पर्सन।
Greedy.
Yeah, GREEDY, greedy means लोभी।
Greedy. लोभी।
किन लोभी छौ तिमी? किन?
Why are you greedy?
Why are you greedy? ऊ लोभी छैन।
He isn't greedy.
Greedy. ऊ लोभी छ र?
Is he greedy?
Is he greedy? है, हामी लोभी हुनु हुँदैन। We shouldn't be
We shouldn't be a greedy.
We shouldn't be greedy only. Okay, next, अरू? कस्तो, कस्तो भन्ने क्वेसनको वान वर्ड आउने आन्सर, वान वर्ड आन्सर्स भनौँ न। कस्तो?
Kind.
Dark अँध्यारो, कस्तो थिक बाक्लो, कस्तो ब्ल्याक कालो, कस्तो ब्युटिफुल सुन्दर, कस्तो ह्यान्डसम सुन्दर, कस्तो ग्रिडी लोभी। अरू?
Rainy.
Kind.
Rainy, rain.
KIND, kind, दयालु।
Clever.
कस्तो? CLEVER, clever, चलाक। अरू?
Sweet, battery.
या।
Fast.
मिठो, बिटर तितो है। BITTER, bitter means तितो भयो हो। BITTER, bitter तितो। अरू?
Sad.
यसरी स्याड आइसक्यो।
आइसक्यो।
SMO, smooth, चिल्लो SMO.
हामीले 100वटा लेखेका छौँ नि, 100वटा हिजो। त्यसमध्ये
Full.
Polity.
Full.
Polity.
Polite.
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 POLIT, polite. Polite means Namra.
Namra.
Humble पनि भन्छ।
Rude.
RUDE, rude. Rude भनेको रुखो, बदमास।
Rude.
रुखो।
Active.
Excited.
Excited, good. EXCITED, excited भनेको के हो?
एक्साइटेड भनेको
उत्तेजित हुनु।
उत्तेजित।
सक्रिय।
उत्साहित।
ठिक छ ल, उत्तेजित, उद्वेलित।
Active.
Yes, active means I am active, म सक्रिय छु।
सक्रिय।
सक्रिय।
I am passive भन्छ, निष्क्रिय। PAS।
Fresh.
Passive भनेको निष्क्रिय।
निष्क्रिय।
RESS, fresh भनेको ताजा है। जस्तो the food is fresh, खाना ताजा छ भन्नु पर्यो भने यो फ्रेस वर्डबाट हामीले बनाउने। सामान्यतया is am are was were पछि we can use adjectives simply. एडजेक्टिभको use गर्ने भनेको हामीले is am are पछि। जस्तो I dark यस्तो हुँदैन है, I thick यस्तो हुँदैन। यसलाई is am are पछाडि, the book is thick, his coat is black, यस्तो is am are पछि लगाउने। I am excited, म उत्तेजित छु। यसरी कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर सामान्यतया is am are was were पछि बढी प्रयोग हुन्छ है त। ल, फ्रेस पछि बासीलाई के भन्ने त? STALE, stale.
Stale.
Don't eat stale food भन्छ नि, बासी खाना। ल,
I don't like stale food.
I don't like stale food. जस्तो हट वाटर, हट भनेको तातो। I drink hot water.
Hot water.
Please drink hot water. The water is hot. कस्तो? तातो।
तातो।
नेक्स्ट, कस्तो? चिसो, COLD, cold.
Cold.
Cold, yeah, ice is cold, हिउँ चिसो हुन्छ। Snow is cold, ice is.
Nervous.
Yeah, good. Nervous भनेको एकदम खिन्न है। NERVOUS, nervous भनेको खिन्न,
खिन्न।
एकदम निराश भनौँ न।
निराश।
अरू?
नावर विड।
ल भन्नुहोस् प्लिज।
नावर साँघुरो NAR।
Spelling?
Narrow.
W.
NARROW, narrow.
Narrow.
जस्तो the room is narrow.
The room is narrow. The road is narrow.
Is narrow. NARRO narrow भनेको साँघुरो, WID wide भनेको फराकिलो।
W
भनेको फराकिलो।
है।
The road is wide.
The road is wide भन्ने लेख्नुहोस्। यो मिनिङहरू हामीले पढ्न जरुरी छ, किनभने
Windy.
Sentence बनाउँदा सडक फराकिलो छ भन्नु पर्यो भने the road is wide है। सडक साँघुरो छ भन्नु पर्यो, the road is narrow. ल भन्नुहोस्, खस्रोलाई के भन्छ?
Rough.
GH rough भन्छ। रफ भनेको खस्रो।
खस्रो।
चिल्लोलाई के भन्छ? SMOOTH smooth भनेको चिल्लो।
Smooth. Low. Soft.
Soft हो, हार्ड, सफ्ट, यस्ता वर्डहरू हेर्नुहोस् है। हार्ड भनेको कडा, कडा, साह्रो।
साह्रो।
SOF नरम।
Soft भनेको नरम।
जस्तो आइरन is hard, फलाम हार्ड हुन्छ।
हार्ड हुन्छ।
Cotton is soft.
Soft.
कपास नरम हुन्छ। इङ्ग्लिसमा जस्तो फलाम साह्रो हुन्छ, कडा हुन्छ भन्दा, अथवा ढुङ्गा साह्रो हुन्छ, कडा हुन्छ, ढुङ्गा कडा हुन्छ भन्नुपर्दा होइन, स्टोन्स are hard, ढुङ्गाहरू कडा हुन्छन् होइन, बट कटन is soft, तर कपास नरम हुन्छ। यसरी कडा, नरम। जस्तो सजिलो, अप्ठ्यारो, यस्तो शब्दहरू त एकदम प्रयोग भइरहेको हुन्छ नि त होइन। बाटो एकदम सजिलो छ है, पैसा कमाउन एकदम कठिन छ, it is difficult to earn money भनिरहेको हुन्छौँ नि हामीले। यसरी सजिलोलाई के भन्छ? EASY Easy, सजिलो है।
Easy.
जस्तो it is easy to learn English, English is easy. जस्तो इजी मार्कको पछाडि लगाइदिनु त हो नि। The road is easy, this work is easy, यो काम सजिलो छ। इजीको उल्टो के हुन्छ ल? डिफिकल्ट।
डिफिकल्ट.
FICULT, difficult भनेको कठिन। ल
बेटर पनि हुन्छ है सर?
हो नि। जस्तो गुड, ब्याड, हेर्नुहोस्, एडजेक्टिभको पछि हामी आउँछौँ। गुड भनेको राम्रो है, यसलाई वेल पनि भन्छ, वेल एडभर्ब पनि हुन्छ। बिएडी ब्याड भनेको, गुड भनेको राम्रो, ब्याड भनेको नराम्रो, खराब।
नराम्रो।
है, असल खराब भने पनि हुन्छ। गुड असल, ब्याड खराब अथवा राम्रो नराम्रो। यसरी हामीले यसलाई अपोजिट वेबाट बुझ्दा एकदम सजिलो हुन्छ। ल, did you right? हजुरहरूले पनि लेखिराख्नु भएको छ नि?
Yes, sir.
ल लेख्नुहोस्, लेख्नुहोस्। यो एकदमै प्रयोग हुने वर्डहरू हो यो। हामीले भोकाबुलरी बिना हामीले इङ्ग्लिस अलिकति बोल्नको लागि हामीलाई भोकाबुलरी चाहिन्छ होइन। हामी अब इङ्ग्लिस बोल्न खोज्छौँ तर हामीसँग के हुँदैन, भोकाबुलरीको अभाव हुन्छ। जस्तो कोठा अँध्यारो छ भन्दाखेरि अँध्यारो भन्ने थाहा हुन्न हामीलाई। कोठालाई त कोठा भनेको त the room हो, the room is dark भन्नु पर्यो, अँध्यारो छ। उज्यालो भन्दाखेरि the room is bright भन्नु पर्यो। डार्क अँध्यारो, ब्राइट चम्किलो उज्यालो। अन्य वर्डहरू कुनै जस्तो सेपसँग सम्बन्धी हुन्छ नि, लामो, छोटो, गोलो, यस्ता यस्ता वर्डहरू पनि एडजेक्टिभमै पर्छ। जस्तै प्लिज नयाँ पुरानो भन्छ नि, जस्तै NEW
new.
भने के? नयाँ।
नयाँ।
पुरानोलाई के भन्छ?
ओल्ड।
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 पुरानो। जस्तो अब बुढो पनि हुन्छ होइन, उमेरको पनि हुन्छ। पुरानो भन्दा भन्नु पर्यो। How old are you, तपाईँ कति वर्षको भन्दा पनि ओल्डको प्रयोग हुन्छ। पुरानो, वर्षको अथवा कहिलेकाहीँ बुढो भन्नु पर्यो भने यो तिनवटै मिनिङ ओल्डको हुन्छ। जवानलाई के भन्ने? YOUNG।
Young.
Young, जवान।
राउन्ड।
त्यस्तै गरेर ADULT adult. Adult.
Adult.
Adult भनेको प्रौढ। प्रौढ, धेरै बुढो पनि होइन, धेरै जवान पनि होइन। ल, thank you ma'am, thank you. Next, ल प्लिज, ल हजुरहरूले भन्न सक्नुहुन्छ, एनी वान अफ you. ल प्रयास गर्नुहोस् ल।
मनिषा शर्मा, के के होला ल? Please you can unmute. ल हजुरहरूले भन्न सक्नुहुन्छ। ल अरू के के होला ल? कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर आउने वर्डहरू, जस्तो हामीले न्यू नयाँ, ओल्ड पुरानो, यङ जवान, एडल्ट प्रौढ।
जस्तै ह्याप्पी पनि हुन्छ सर।
ह्याप्पी पनि भयो, ह्याप्पी स्याड आइसक्यो।
हेभी।
हेभी या HEAVY heavy हुन्छ। गह्रौँगो कस्तो हुन्छ? गह्रौँगो।
गह्रौँ।
हलुङ्गोलाई लाइट भन्छ है।
लाइट।
हलुङ्गो। ल अरू?
ब्राइट।
ब्राइट चम्किलो, गुड। ल आउँदैछ। ल ल ल हजुरहरूले भन्नुहोस् है, ब्राइट चम्किलो नेपालीमा भन्नुभए पनि हुन्छ, त्यसलाई ट्रान्सलेसन गरौँला।
Sir big small.
चम्किलो, गुड। बिआइजी बिग भनेको
ठुलो।
ठुलो।
ल सानो कस्तो? सानो।
सानो, स्मल।
स्मल भनेको सानो।
ठुलो, सानो।
लभली।
लभली माया लाग्दो। ROUND round भनेको गोलो, राउन्ड भनेको गोलो हो नि त। जस्तो the earth is round, पृथ्वी कस्तो छ भन्दा के भन्छौँ हामी?
गोलो छ, राउन्ड छ।
पृथ्वी गोलो छ भन्छौँ नि। सिक्का कस्तो हुन्छ?
गोलो।
चेप्टो।
राउन्ड।
त्यसलाई पनि हामी फ्ल्याट भन्छौँ, चेप्टोलाई फ्ल्याट है त। चेप्टो भन्दा हामीले FLAT flat, FLAT flat, चेप्टो।
flat. चेप्टो।
सियो कस्तो हुन्छ? तिखो हुन्छ।
तिखो।
सियो कस्तो हुन्छ? The needle is SHARP sharp.
Sharp.
Sharp भनेको धारिलो पनि हुन्छ,
सेपर पनि हुन्छ सर, सेपर।
तिखो पनि हुन्छ।
सर सेफ पनि हुन्छ, सेफ हुन्छ।
सुरक्षित, या SAFE safe, सुरक्षित।
लेजी।
गुड। SAF Safe, safe भनेको सुरक्षित, गुड।
Lazy.
ल हजुरहरूले ल्याइराख्नु भएको छ। ल सुरक्षित।
स्क्वेयर।
अर्को के भन्नुभएको थियो? लेजी।
लेजी।
LAZY lazy भनेको अल्छी।
स्क्वेयर।
अनि स्मार्ट पनि हुन्छ होला नि सर, लेजी हुने भए।
हजुर।
Smart.
Ugly sir.
Yeah smart, sure smart.
Ugly.
Ugly कुरूप, UGLY ugly, good. Ugly भनेको कुरूप, जस्तो she is an ugly girl, she is ugly.
Weak.
जस्तो Strong, weak, good.
अनि intelligent.
STRONG strong भनेको बलियो है, बलियो। जस्तो
लेजी।
Is है, my brother is strong.
कमजोर।
Brave.
WEAK weak भनेको कमजोर। एकदमै प्रयोग हुन्छ हेर्नु यो। ल एडजेक्टिभले धेरै वर्ड मिनिङहरू यो भित्र छ, हामीले पढ्नै पर्ने वर्ड मिनिङहरू एडजेक्टिभ अन्तर्गत पर्छ। जस्तो राम बलियो छ भन्नु पर्यो, राम is strong है। राम कमजोर छ भन्नु पर्यो भने राम is weak भन्नु।
सर स्ट्रङ र ब्रेभ एउटै एउटै हो?
अलिक फरक हो। ब्रेभ भनेको साहसी, बलियो नभए पनि मान्छे साहसी हुन सक्छ, बलियो मान्छे पनि कवाडीको हुन सक्छ है। त्यस कारणले यो ब्रेभ भनेको त साहसी, BRAV brave भनेको के?
साहसी।
साहसी हो, साहस गर्ने, कोही रुखमा चढ्ने साहस गर्छ, कसैले पौडिने साहस गर्छ, त्यो स्ट्रङ होस् नहोस् साहसी हुन सक्छ नि त। अब COWARDIC, COWARDIC कवार्डिक भनेको कातर, कायर भन्छ नि।
डरपोक।
डरपोक, कवार्डिक।
स्पाइसी।
मसलादार, गुड। मसलादार भन्छौँ हामी, स्पाइसी। स्पेलिङ SPICY होइन?
SPI।
SPICY। ल लेख्दै जानुहोस् हजुर, लेख्दै भन्दै गर्नुहोस्। अब यो कतिपय हामीले हिजो पनि त्यहाँ लेखेका छौँ, अझै पनि यो सम्झिन सजिलो होस् भनेर हामी प्र्याक्टिस गर्न गइरहेका छौँ अहिले। ल
Serious.
Okay, के भन्नु?
Ready. Serious.
Serious, SERIOUS, serious गम्भीर।
OUS.
फन्नी।
फन्नी रमाइलो, FUNNY, funny भनेको रमाइलो। रेडी भनेको तयारी,
रेडी तयार।
READY, ready भनेको तयार।
तयारी।
Furious. Furious.
Furious भनेको के हो?
धेरै रिसाएको।
धेरै रिसाएको।
FURIOUS, furious भनेको एकदम धेरै रिसाएको, रिसालु
एक्सपेन्सिभ महँगो।
हो नि। एक्सपेन्सिभ भन्छ, EXPENSIVE, expensive महँगो।
सेफ सस्तो।
चिप।
चिप हो कि चेप?
चिप। चिप।
चिप है, CHEAP, cheap.
CSEF.
Cheap भनेको
सस्तो।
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 ओके,
एक्साइटेड।
एक्साइटेड आयो कि अघि आइसक्यो। एक्साइटेड, एक्साइटिङ दुवै हुन्छ है। जस्तो एक्सपेन्सिभ महँगो, एकछिन है, CHEAP, cheap भनेको सस्तो।
इन्ट्रेस्टेड। सस्तो।
लोकप्रियलाई के भन्छ?
इन्ट्रेस्टेड।
लोकप्रिय,
पपुलर।
पपुलर या फेमस होइन। यसरी हामीले फेमस, पपुलर जस्ता वर्डहरू पनि यिनीहरू FAMOUS, famous भनेको एकदम प्रसिद्ध, जताततै नाम चलेको फेमस। अब यसलाई हामीले पपुलर, POPULAR, popular भनेको लोकप्रिय। अर्को जस्तो सफालाई के भन्छ? क्लिन, क्लिन सफा।
क्लिन।
जस्तो the room is clean भन्यो भने यो एडजेक्टिभ हुन्छ। I clean the room भन्यो भने फेरि भर्ब हुन्छ। यो कहिलेकाहीँ एउटै वर्ड भर्बको रूपमा पनि प्रयोग हुन सक्छ। I clean the room, the room is clean.
Clean dirty पनि हुन्छ होला नि sir, dirty.
Clean, dirty, ARTY, Dirty भनेको फोहोर, डर्टी भनेको फोहोर, सफा।
फोहोर। फोहोर, dirty. फोहोर।
जस्तो डिप भन्छ नि, डिप भनेको के? गहिरो।
गहिरो।
गहिराई, गहिरो।
The river is deep. Shallow भनेको छिपछिपे, कम गहिरो। स्यालो भनेको छिपछिपे भन्छ नि। अरू छ के? छुच्चोलाई के भन्छ? मिन। छुच्चोलाई मिन। खट्टो अमिलोलाई के भन्छ? सावर। खट्टो अमिलो। गुलियोलाई के भन्छ? स्विट।
स्विट।
स्विट भनेको गुलियो।
गुलियो।
यो।
पिरोलाई के भन्छ? हट अथवा चिल्ली।
चिली।
हट,
स्पाइसी पनि।
हट पिरो, स्पाइसी। हट नै भन्छ। हट भनेको तातो मात्र नभइकन पिरो पनि हुन्छ। दृष्टिविहीनलाई के भन्छ? ब्लाइन्ड। बिएलआई ब्लाइन्ड भनेको यो पनि एडजेक्टिभ नै पर्छ।
ब्लाइन्ड।
He is blind. श्रवणविहीनलाई के भन्छ? डिएफ, डेफ।
डेफ। कान नसुन्ने।
श्रवण, कान नसुन्ने, श्रवणविहीन।
ल।
चिप पनि पर्छ सर।
हजुर,
चिफ।
Spelling sir?
CHIF।
Thief.
Thief परेन, थिफ नाउन।
थिफ भनेको त चोरेको टाइपको भयो नि त।
थिफ भनेको त नाउन भयो, व्यक्तिलाई जनाउँछ त्यसले। थिफ भनेको चोर भन्यो भने व्यक्ति बुझियो।
स्मल।
बिग स्मल यिनीहरू पर्यो है। बिग स्मल, स्मल भनेको सानो। अरू भाग्यमानी अभागी भनिराखेको हुन्छ नि हामीले, के भन्ने होला?
लकी।
लक्की, अनलक्की यस्ता वर्डहरू। LUCKY lucky,
lucky.
भाग्यमानी, he is lucky अथवा फर्चुनेट पनि भन्छ यसलाई।
FORTUNATE, fortunate भनेको पनि भाग्यमानी है। अब अनलक्की, अनफर्चुनेट, युएन अन थपिदियो भने फेरि अभागी। And unlucky, I am unlucky, I am unfortunate.
Busy.
Helpful.
Good, BUSY, busy.
Free.
Best. Free भनेको खाली।
खाली।
हेल्पफुल पनि हुन्छ होला है सर?
हेल्पफुल, या हेल्पफुल भनेको सहयोगी। ल लेख्दै जानुहोस् है, हजुरहरूले लेख्दै जानुहोस्, एकदम काम लाग्छ यो वर्डहरू। हेल्पफुल सहयोगी।
Quick sir.
Quick, slow यस्ता वर्डहरू पनि पर्छ। क्विक भनेको छिटो,
छिटो, स्लो भनेको ढिलो।
स्लो भनेको ढिलो।
सर नियर फार पनि हुन्छ होला नि?
हो त, नियर नजिक, how is
far.
नजिक, कस्तो नजिक, फार टाढा, यिनीहरू पनि भयो। राइट, रङ, ट्रु, फल्स होइन र? यिनीहरू पनि त भयो त होइन र? राइट भनेको ठिक। त्यसै गरी अर्को FALSE
falls भनेको बेठिक।
Right wrong,
right wrong.
राइटको अपोजिट रङ हुन्छ, ट्रुको अपोजिट फल्स।
फल्स।
एउटै एउटै हो। राइट भनेको दायाँ पनि हुन्छ है, ठिक पनि हुन्छ, दायाँ पनि हुन्छ।
अनेस्ट।
त्यसरी बायाँ भन्दाखेरि के भन्ने? लेफ्ट भन्ने। लेफ्ट भनेको बायाँ।
Honest sir.
Right, honest, या यसो यसो गरौँ, यो चाहिँ एडभर्ब हुन्छ। राइट लेफ्ट भन्यो भने राइट भनेको ठिक, रङ भनेको
बेठिक।
बेठिक। सही गलतलाई
सर रङ रङ पनि हुन्छ नि, गलत।
ठिक बेठिक भन्दा पनि हुन्छ। रङ भनेको गलत अथवा बेठिक।
फल्स।
ट्रु फल्स होइन, ठिक बेठिकलाई ट्रु फल्स पनि भन्छ। ट्रु ठिक, अनि अर्को FALSE falls भनेको बेठिक।
FAL।
अनेस्ट, HONEST, honest भनेको के हो?
इमान्दार।
इमान्दार हो, इमान्दार, सज्जन। He is honest, उहाँ
इमान्दार
हुनुहुन्छ। दोषी निर्दोषी भनिरहेको हुन्छ नि, ए ऊ त दोषी छ। अब दोषीलाई के भन्ने इङ्ग्लिसमा? Guilty, GUILTY।
Guilty.
He is guilty. The guilty should be punished. दोषीहरूलाई सजाय दिनुपर्छ। He is innocent, होइन ऊ त निर्दोष छ। INNOCENT, innocent, निर्दोष, निर्दोषी। यस्तो वर्डहरू एडजेक्टिभ हुन्छ। दोषी छ भन्नु पर्यो कसैलाई हामीले, he is guilty, GUILTY, guilty. निर्दोषी, he is innocent. ल अरू प्लिज, यति नै हो त।
टेस्ट।
फुल, एम्प्टी भन्छु नि है। The room is full, the pot is full of water. Full भनेको भरिएको, EMPTY empty भनेको रित्तो, खाली है। The pot is empty.
Open, close.
Open खुल्ला, क्लोज बन्द। जस्तो रोगी बिरामी भन्छ नि, स्वस्थ भन्छ नि, ऊ कस्तो छ, ऊ एकदम हेल्दी छ भन्छ नि। हेल्दी, HEALTHY, healthy भनेको
स्वस्थ।
स्वस्थ, ऊ एकदम स्वस्थ छ। त्यसरी अब बिरामी भन्नु पर्यो भने के हुन्छ? He is sick भन्छौँ नि हामी, होइन र? हेल्दीको अपोजिट SICK, सिक भनेको
बिरामी।
जस्तो म स्वस्थ छु भन्नु पर्यो, I am healthy. म बिरामी छु भन्नु पर्यो भने I am sick. ए ऊ त शङ्कालु छ भन्नुहोस् त ल, कसरी भन्ने? शङ्कालु भन्नु पर्यो कसैलाई, ऊ त शङ्कालु छ, he is suspicious, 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 शङ्कालु छ, ऊ एकदम सस्पिसियस।
शङ्कालु।
जेलस।
लजालु, जेलस, JEALOUS, jealous. ईर्ष्यालु, SHY Sai, लजालु।
एरोगेन्ट।
लजालु, एरोगेन्ट। अब अरू पनि छ, एक्स्ट्राभ्यागेन्ट, खर्चालु।
COSY।
हजुर।
Frugal.
ल भन्नुहोस् ल अरू।
COSY, cozy.
या, कोजी, COZY cozy, आरामदायी, कम्फर्टेबल भन्ने हुन्छ नि एउटा, COMFORTABLE।
Comfortable.
Comfortable, the room is comfortable, आरामदायी।
Angry.
Angry आइसक्यो कि त्यो? ल अब एक दुईवटा भन्नुहोस्।
हङ्ग्री।
हङ्ग्री भोकाएको, या फुल भनेको अघाएको, HUNGRY, hungry भनेको।
Thirsty. Thirsty.
तिर्खाएको भन्दाखेरि I am thirsty, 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 तिर्खाएको।
Fancy, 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 काल्पनिक।
काल्पनिक, इमेजिनरी भन्दा पनि हुन्छ। स्थानीय, कस्तो? स्थानीय, लोकल ल्याङ्ग्वेज भन्छ नि, LOCAL, local.
Local.
स्थानीय। स्थानीय। बादल लागेको, पानी परेको, जस्तो रेनी, क्लाउडी, यिनीहरू पनि एडजेक्टिभमै पर्छ। The sky is CLOUDY cloudy, CLOUDY cloudy भनेको बादल लागेको है। जस्तो पानी परेकोलाई RAINY rainy भन्छ नि, the weather is RAINY rainy भन्छौँ नि हामी, त्यो पनि त्यसमै पर्छ, RAINY rainy. ल ठिक छ। जस्तो हामीले यस्ता वर्डहरू, these words are adjective of quality. हामीले यी वर्डहरूलाई, सयवटा वर्डहरू छ, त्यसलाई हजुरहरूले पनि अध्ययन गर्नुहोला। ओके, यसरी हामीले यो एडजेक्टिभ अफ क्वालिटी र यसको सेन्टेन्स हामीले कसरी बनाउन सक्छौँ त? जस्तो यी वर्डहरू छ नि, थोरै यसमा जाउँ, हामीले होमवर्क पनि यसमै रिलेटेड थियो। त्यसपछि हामी अर्को एडजेक्टिभ अफ क्वान्टिटीमा जाउँला। जस्तो एडजेक्टिभ अफ क्वालिटी भनेको त कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर भयो। हामीले अहिले प्र्याक्टिस गरेको यी वर्डहरू हजुरहरूले पनि जो लेख्नुभयो अहिले, यी वर्ड्सलाई हामीले कसरी सेन्टेन्स बनाउने? सामान्यतया एडजेक्टिभ अफ क्वालिटीबाट सेन्टेन्स बनाउँदा के गर्ने होला ल भन्नुहोस् ल। सब्जेक्ट प्लस के गर्ने? Is am are was were
Object.
Plus adjective, अब्जेक्टको स्थानमा यिनीहरूलाई प्रयोग गर्ने है। जति हामीले कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर लेख्यौँ नि यहाँ, हजुरहरूले हिजो सयवटा त्यो पठाएको पनि लेख्नु भएको होला ती वर्डहरू। अब ती वर्डबाट सेन्टेन्स बनाउने तरिका सजिलो छ। सामान्यतया सेन्टेन्स पाँच प्रकारको सेन्टेन्सहरू बनाउँछौँ हामीले। पहिलो सेन्टेन्स हो AFFIRMATIVE, affirmative है। यसलाई के भनिन्छ? सकारात्मक हो, वाक्य सकारात्मक हुन सक्छ। नेक्स्ट अर्को वाक्यको प्रकार के हो? NEGATIVE negative, नकारात्मक वाक्य बनाउन जान्नु पर्यो हामीले। छोटकरीमा AFF means affirmative, NEG भनेको नेगेटिभ। अब सेन्टेन्स अर्को के हुन सक्छ? INTERROGATIVE, यसलाई छोटकरीमा INT भन्ने गरिन्छ। यसलाई भनिन्छ प्रश्नार्थक। वाक्यको प्रकार। हामीले यो पाँचै किसिमको वाक्य बनाउन सिक्न पर्यो। जस्तो इन्ट्रोगेटिभ भनेको प्रश्नार्थक, अनि अर्को NEGATIVE negative, INTERROGATIVE interrogative, NEG INT पनि भनिन्छ यसलाई, नकारात्मक प्रश्न है, नकारात्मक प्रश्न जनाउने वाक्य। र अन्त्यमा छ डब्लुएच क्वेसन भन्ने हुन्छ। डब्लुएच क्वेसन, यसलाई डब्लुएच प्रश्न भनिन्छ। 1 र 2 अफर्मेटिभ नेगेटिभ, 3बाट क्वेसन सेन्टेन्स सुरु भयो, 3बाट क्वेसन सुरु भयो। So specially there are 5 types of sentences. हामीले यो सेन्टेन्सेसहरूलाई हामीले, यिनीहरूलाई हामीले SENTENCS sentences, SENTENCS sentences are, there are 5 types of sentences. वाक्यहरू 5 प्रकारको हुन्छ। जस्तो हामीले गुणवाचक विशेषणलाई प्रयोग, गुणवाचक विशेषणबाट वाक्य बनाउनु पर्यो भने, कस्तो भन्ने क्वेसनको वान वर्ड जनाउने वर्डबाट वाक्य बनाउनु पर्यो भने हामीले सुरुमा के गर्नु पर्यो? अफर्मेटिभमा के हुन्छ होला? ल, अफर्मेटिभ नम्बर 1, अफर्मेटिभमा हामीले सब्जेक्ट प्लस के लगाउन सक्छौँ हामीले? Is am are was were, is am are was were लगाउन सक्छौँ हामीले। इजेमआर, ल मानौ इजेमआर अथवा हामीले वाज वेयर पनि लगाउन सक्छौँ पास्टमा लिँदा। वाज वेयर प्लस यो एडजेक्टिभ आउँछ, मतलब कुन एडजेक्टिभ? एडजेक्टिभ अफ क्वालिटी आउँछ। Subject plus is am are plus adjective अथवा subject plus was were plus adjective of quality. जस अन्तर्गत हामीले अब अफर्मेटिभमा यो हुन्छ भने एक किसिमले negative interrogative, negative interrogative, negative interrogative, negative interrogative र डब्लुएच क्वेसन हुन्छ। जस्तो the room is, एउटा वाक्य भनौँ ल, कोठा सफा छ भन्नु पर्यो, सामान्य अर्थमा कोठा सफा छ भन्नु पर्यो। एउटा वाक्य कोठा सफा छ, कोठा सफा छैन भन्नु पनि त पर्ने होला कहिलेकाहीँ, सधैँ कोठा सफा छ मात्रै होइन, कहिलेकाहीँ कोठा सफा छैन भन्नु पर्ने होला।
Room is
कोठा सफा छैन, यो 2 नम्बर भनेको नेगेटिभ, कोठा सफा छैन भन्नु पर्यो। अर्को के भन्नु पर्यो हामीले? फेरि यही वाक्यलाई नै लिने हो। 3 नम्बरमा कोठा सफा छ क्वेसन मार्क, अथवा कोठा सफा छ र कोठा सफा छ क्वेसन। अब 3 नम्बरबाट क्वेसन इन्ट्रोगेटिभ सुरु भयो। नम्बर 4 मा कोठा सफा छैन, फेरि क्वेसन मार्क। अब यो वाक्यहरू फरक फरक छ, यो वाक्यहरूको अर्थ, यो वाक्यहरूले दिन खोजेको सन्देश फरक फरक छ। कोठा सफा छ भनेको यो चाहिँ उत्तरमा प्रयोग गरिने, कसैले सोधेको प्रश्नको उत्तर हैन, उत्तरमा प्रयोग गरिने। जस्तो विशेष गरेर 5 नम्बरको क्वेसन, यो 5 नम्बर छ नि, अब यहाँ कोठा कस्तो छ, कोठा कस्तो छ भनेर कसैले सोध्यो भने त्यसको उत्तर दिनु पर्यो भने यो 1 नम्बरबाट दिनुपर्छ। कोठा कस्तो छ, कोठा सफा छ है। यस्तो अवस्थामा यो उत्तर दिनको लागि प्रयोग गरिने वाक्यहरू यो 1 नम्बर र 2 नम्बर। कसैले कोठा कस्तो छ भन्यो भने हामीले कोठा सफा छ भन्छौँ हैन। त्यसै अथवा कोठा सफा छैन, कोठा सफा छ भनेर सोध्यो भने नाइ छैन भन्दाखेरि कोठा सफा छैन, मतलब उत्तर दिँदाखेरि हामीले यो दुईवटा वाक्य नम्बर 1 र 2 अफर्मेटिभ र नेगेटिभको हामीले या अफर्मेटिभ र नेगेटिभ सेन्टेन्सहरू कसैलाई रिप्लाई दिनु पर्यो भने हामीले उत्तर यो प्रयोग गर्छौँ। यस्तो वाक्यहरू कसैलाई हामीले जवाफ दिनु पर्यो भने हामीले अफर्मेटिभ र नेगेटिभ सेन्टेन्सेस युज गर्छौँ। मतलब जस्तो कसैले कोठा कस्तो छ भनेर सोध्यो भने कोठा सफा छ भन्नु पर्यो भने यो अफर्मेटिभ सेन्टेन्स युज हुन्छ है। अथवा हामीले कोठा सफा छ कि छैन भनेर कसैले सोध्यो भने नाइ कोठा सफा छैन भन्नु पर्यो भने यो नेगेटिभ, यो पनि रिप्लाईमै प्रयोग गरिन्छ। बाँकी यिनीहरू कोठा सफा छ भनेको यो प्रश्न हो, यो 3 नम्बरबाट क्वेसन सुरु हुन्छ। यसलाई हामी त्यस कारण यस नो क्वेसन पनि भन्ने गर्छौँ। कोठा सफा छ, कोठा सफा छैन, कोठा कस्तो छ, यो तिनवटै क्वेसन सेन्टेन्सेस हो। यो तिनवटै वाक्यहरू प्रश्नवाचक चिन्ह पनि छ यहाँ पछाडि, त्यस कारण यिनीहरू प्रश्नवाचक चिन्ह। त्यसैले कोठा सफा छ भन्ने बित्तिकै यहाँ इज लाग्छ। सब्जेक्टमा the room इज भन्नु पर्यो। कोठालाई the room, छ भन्दा is, CLEAN clean. यो सफा भन्ने शब्द पछाडि जान्छ, किनकि हामीले सब्जेक्ट भर्ब अब्जेक्ट मिलाउनु पर्यो नि त। कोठालाई the room भन्न सकियो। अब भर्बलाई लिनु पर्यो, is verb, is am are was were यिनीहरू मेन भर्बको रूपमा प्रयोग भयो। सफालाई क्लिन भन्छ, the room is clean है। अब कोठा सफा छैन भन्दा पहिला कोठालाई लिनु पर्यो, अनि छैनलाई लिनु पर्यो, त्यसपछि सफालाई अन्त्यमा लिनु पर्यो। हेर्नुहोस् है, कोठालाई the room, छैनलाई अब हामीले इजन्ट, छैन भन्दा इजन्ट, अब यो सफा भन्ने शब्द पछाडि जान्छ। यसरी the room isn't clean, कोठा सफा छैन। यसरी अफर्मेटिभ र नेगेटिभ सेन्टेन्समा के गरिँदो रहेछ? के गरिँदो रहेछ? पहिला सब्जेक्ट राखिँदो रहेछ, त्यसपछि भर्बलाई लिइँदो रहेछ अन्तिमबाट, अनि बिचको वर्डलाई अन्त्यमा लिइँदो रहेछ अफर्मेटिभमा। जस्तो कोठा सफा छैन भन्दा कोठालाई the room भन्नु पर्दो रहेछ, छैनलाई इजन्ट, अनि यो सफा भन्ने वर्डलाई के गर्नु पर्दो रहेछ? अन्त्यमा लिनु पर्दो रहेछ। कोठा सफा छैन मतलब हामीले कोठा छैन सफामा लिनु पर्यो, होइन? कोठा सफा छलाई कोठा छ सफामा लिनु पर्यो, सब्जेक्ट भर्ब अब्जेक्ट है। अब यहाँ कोठा सफा छैन भन्दा पनि कोठा छैन सफा, कोठा भन्दा the room, छैन इजन्ट, सफा क्लिन। र त्यसै गरी अब यो क्वेसन सेन्टेन्समा अलिकति फरक छ। अब कोठाबाट वाक्य बन्दैन, वाक्य कहाँबाट बन्छ? छबाट बन्छ। त्यसपछि कोठालाई लिने, अघि हामीले कोठालाई लिएर छलाई लियौँ, अब हामीले छलाई लिनु पर्यो, इजलाई लिनु पर्यो, द रुमलाई लिनु पर्यो, अनि त्यसपछि क्लिन फेरि अन्तिममा गयो। यो सफा भन्ने शब्द फेरि पनि के भयो? एडजेक्टिभ फेरि पनि अन्त्यमा गयो। मतलब एडजेक्टिभ जहिले पनि यो के हुँदो रहेछ? अन्त्यमा जाँदो रहेछ। अफर्मेटिभ हुँदा पनि the room is clean है, कोठा सफा छ। नेगेटिभमा पनि the room isn't clean, कोठा सफा छैन, कस्तो छैन? सफा छैन, अन्त्यमा गयो। कोठा सफा छ भन्दा is the room clean, फेरि पनि क्लिन अन्त्यमा गयो सेन्टेन्सको अन्त्यमा। अब कोठा सफा छैन भन्दा अब हामीले छैनबाट वाक्य बनाउँ, किनभने यो अफर्मेटिभ र नेगेटिभ भन्दा इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ एकदम जस्ट अपोजिट छ। यहाँ कोठाबाट वाक्य बन्यो, अब हामीले यहाँ पछाडि भर्बबाट वाक्य बनाउनु पर्यो, इजन्ट भन्नु पर्यो। छैनलाई isn't the room clean भन्नु पर्यो, इजन्ट the room clean. यसरी कोठा सफा छैन क्वेसन बन्यो। छैन भन्ने बित्तिकै हामीले पछाडिबाट बनाउनु पर्यो, छैनलाई इजन्ट, कोठालाई the room clean. कोठा कस्तो छ, अब हामीले कस्तो छ भन्ने बित्तिकै यो भनेको how is भनेको, कस्तो थियो भन्दा how was, कस्तो छ भन्दा हामीले how is the room. अब यहाँ क्लिन भन्ने वर्ड हट्यो। यसरी कस्तो छ भन्दा हामीले how is भन्नु पर्यो the room. यसरी पाँच प्रकारको वाक्यहरू हामीले बनाउन सक्छौँ गुणवाचक विशेषणबाट। मतलब is am are के लाग्दो रहेछ? Is am are was were बढी युज हुँदो रहेछ। जस्तो हामीले अर्को के भनेको थियौँ, ल अर्को एउटा मानौँ, राम असल छ है, राम साहसी छ, तपाईँ साहसी हुनुहुन्छ भन्नु पर्यो भने फेरि के हुन्छ? You are लगाउन सक्छौँ हामीले है। म भन्दा I am है, युसँग हामीले आर। जस्तो फर इक्जाम्पल तपाईँ साहसी हुनुहुन्छ, कसरी भन्ने यसलाई? तपाईँ साहसी हुनुहुन्छ भन्नु पर्यो। यो वाक्यलाई बनाउँदा के लाग्छ यहाँ? तपाईँ साहसी हुनुहुन्छ भन्नु पर्यो।
You are brave.
तपाईँमा जानु पर्यो, हुनुहुन्छमा जानु पर्यो, साहसीलाई अन्त्यमा लिनु पर्यो। यु हुनुहुन्छ भन्दा आर लाग्छ, BRAV brave. यसरी साहसी भन्ने शब्द अन्त्यमा जान्छ। बिचको शब्दलाई एडजेक्टिभलाई जहिले पनि हामीले अन्त्यमा लिनु पर्यो है। एडजेक्टिभ अफ क्वालिटी बनाउँदा हामीले एडजेक्टिभ अफ क्वालिटीबाट सेन्टेन्स बनाउँदा पाँच किसिमको सेन्टेन्स बनाउनु पर्यो भने हामीले यो चाहिँ नम्बर 1 अफर्मेटिभ हुन्छ। You are brave, subject plus is am आरमा, अघि हामीले इजबाट बनाएको थियौँ, अहिले आरबाट बनाउँदैछौँ। यहाँ आई भएको भए एम हुन्थ्यो। हुनुहुन्छ, अब हुनुहुन्थ्यो, पहिला हुनुहुन्थ्यो अहिले हुनुहुन्न भन्दाखेरि you were भन्नु पर्थ्यो। तपाईँ साहसी हुनुहुन्थ्यो, you were, युसँग वाज हुँदैन, WRE were brave भन्नु पर्थ्यो। यस्तो हुन्छ, तपाईँ साहसी हुनुहुन्छ, you are brave.
जस्तो हामीले यो मनमा लागेको कुरा भनेको, ए तपाईँ त साहसी हुनुहुन्न, तपाईँ साहसी हुनुहुन्न, तपाईँ यो काम गर्न सक्नुहुन्न, तपाईँसँग साहस छैन, तपाईँसँग साहस छैन अथवा तपाईँ साहसी हुनुहुन्न भन्दा हामीले के भन्ने? You
Aren't brave.
yeah Brave भन्ने। फेरि पनि साहसी शब्दलाई हामीले एडजेक्टिभलाई के गर्यौँ? पछाडि लियौँ। बिचको शब्दलाई पछाडि लिइँदो रहेछ, पछाडिको शब्दलाई बिचमा ल्याउनु पर्दो रहेछ है। जस्तो you are brave, तपाईँ साहसी हुनुहुन्छ। कसैलाई हुनुहुन्छ भन्नु पर्यो भने आरको प्रयोग हुन्छ। ए आफू छु भन्दा एमको प्रयोग, I am brave. ऊ छ भन्दा he is brave, ऊ साहसी छ। राम साहसी छ, राम is brave. तपाईँ साहसी हुनुहुन्छ, हामी साहसी छौँ, तिनीहरू साहसी छन् भन्नु पर्यो भने आर लाग्छ। अब फेरि 1 र 2 नै दोहोरिन्छ 3 र 4 मा, त्यही नै दोहोरिने हो। तपाईँ साहसी हुनुहुन्छ अथवा के तपाईँ साहसी हुनुहुन्छ, तपाईँ साहसी हुनुहुन्छ कि हुनुहुन्न, यस्तो क्वेसन बनाउनु पर्यो। सो तपाईँ साहसी हुनुहुन्छ भन्दा के भन्ने? अर्को तपाईँ साहसी हुनुहुन्न भन्दा के भन्ने? तपाईँ साहसी हुनुहुन्न भन्दा के भन्ने?
Aren't you brave?
Aren't you brave?
दुईवटा सेन्टेन्स है, झट्ट हेर्दा उस्ता उस्ता। तपाईँ साहसी हुनुहुन्छ भन्दा अब यो हुनुहुन्छबाट वाक्य बनाउनु पर्यो, हुनुहुन्नबाट वाक्य बनाउनु पर्यो। हामीले पछाडिबाट बनाउने हो, तपाईँबाट होइन। तपाईँबाट बनाउनु त सक्यो, 1 र 2 मा मात्रै हो। अब 3मा तपाईँ पछाडि परिहाल्छ।
Are you brave?
क्वेसन आयो कि तपाईँ भन्ने शब्द यो पछाडि जान्छ। हुनुहुन्छलाई अब आर, तपाईँ पछाडि गयो, are you BRAV brave, adjective के भयो? पछाडि गयो। Are you brave, तपाईँ साहसी हुनुहुन्छ। अब हुनुहुन्न भन्दा आरलाई के गर्ने फेरि? Aren't you, are you not गरे पनि हुन्छ, are you not पनि गर्न सकिन्छ, तर छोटोमा भन्दा हामीले आरन्ट you brave. अब तपाईँ कस्तो हुनुहुन्छ भन्दा के भन्ने? नम्बर 5 मा तपाईँ कस्तो हुनुहुन्छ भन्दा तपाईँ कस्तो हुनुहुन्छ। अब ब्रेभ हट्छ यहाँ है, ब्रेभ त उत्तरमा मात्रै।
How are you?
How are you, how are you. ल, यसरी हामीले गुणवाचक विशेषणबाट अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ र डब्लुएच क्वेसनसँग सम्बन्धित वाक्यहरू बनाउन सक्छौँ। अब अर्को एउटा यो पनि रह्यो। अब यो त प्रेजेन्टमा भयो है। इजएमआरको प्रयोग जस्तो म ब्रेभ छु भन्दा I am, ऊ छ भन्दा he is होइन, he C इटसँग is लगाउनु पर्यो। एमको प्रयोग कुनसँग गरिन्छ?
आई।
आईसँग हामीले एमको प्रयोग गर्नु पर्यो। अब यहाँनिर हामीले के ख्याल गर्नु पर्यो भन्दा यो इजेमारको प्रयोग गर्दा पनि ध्यान दिनु पर्यो। जस्तो he C it अथवा यो he C इटको ठाउँमा हिको ठाउँमा राम, सीको ठाउँमा सीता, इटको ठाउँमा अ डग, सिङ्गुलर नाउन हुनसक्छ, योसँग इज लगाउने, आईसँग सधैँ एम लगाउने अनि मात्रै एडजेक्टिभ राख्ने। अनि हामीले we, you, they र अरू कुनै पनि प्लुरल छ भने त्योसँग आर लगाउनु पर्यो सब्जेक्ट पछि हैन। सब्जेक्टमा he C it आएमा इज लाग्छ, सब्जेक्टमा आई छ भने एम लाग्छ, सब्जेक्टमा we you they अथवा देखो सट्टामा कहिलेकाहीँ students, girls, boys plural noun पनि हुनसक्छ, यस्तो अवस्थामा पनि आर लाग्छ। अब वाजको प्रयोग कुनसँग गर्ने? आई थपिन्छ, अब he C इटमा I थपिन्छ है। I, he, C, it छ भने के गर्ने? वाज है। इज भनेको छ, एम भनेको छु, आर भनेको छन्, छौ, वाज भनेको थियो, थिए, र अर्को अब we, you, they सँग योसँग हामीले डब्लुआरई वेयर थिए भन्नु पर्यो। जस्तो ऊ साहसी थियो, म साहसी थिएँ, म मोटो थिएँ, म एकदम अल्छी थिएँ अथवा म चलाख थिएँ भन्नुपर्दा यो वाज लगाउनु पर्यो। पहिला थियो तर अहिले छैन। जस्तो म पहिला I was slim, I was thin, म पहिला पातलो थिएँ तर अहिले छैन, अहिले चाहिँ म मोटो छु भने I was thin भन्ने है। यस्तो अवस्थामा वाज पछि वाज वेयर पछि पनि यो एडजेक्टिभ अफ क्वालिटी राख्न सकिन्छ। पहिला थियो तर अहिले छैन। जस्तो ऊ पहिला कस्तो थियो मानौ, he was भन्ने ऊ थियो, he was FAT fat in the past, ऊ विगतमा मोटो थियो तर अहिले छैन, अहिले ऊ पातलो छ। यस्तो भयो। जस्तो she was उनी कस्तो थिइन्, she was RICH rich, rich poor पनि एडजेक्टिभ हुन्छ। जस्तो she was POR poor, पहिला उनी गरिब थिइन् तर अहिले छैनन्, अहिले उनी धनी छिन् भने यस्तो अवस्थामा पहिला थियो अहिले छैन भने यस्तो अवस्थामा वाज लगाउने, she was poor. जस्तो it was small in the past, this is my dog, it was small when I bought it, जब मैले यो किनेँ यो सानो थियो, पहिला पो थियो त सानो, अहिले त ठुलो छ नि। हो, यस्तो अवस्थामा पहिला थियो भन्नु पर्यो भने it was small, this is my dog, it was small when I bought it, जब मैले यसलाई किनेँ यो सानो थियो। यसरी पहिला थिए तर अहिले छैन। जस्तो हामी we were, हामी थियौँ, we were, जस्तो हामीले कुनै एउटा एडजेक्टिभ, जस्तो we were हामी थियौँ, we were lazy हामी अल्छी थियौँ है, we were bad हामी खराब थियौँ। जस्तो you were bad तिमी खराब थियौ, पहिला थियौ तर अहिले छैनौ भन्दा युसँग एक्लै भए पनि you was हुँदैन, जुनसँग आरको प्रयोग हुन्छ त्योसँग वर, जुनसँग एम र इज हुन्छ त्योसँग वाज लगाउनु पर्यो है। जुनसँग इज र एम हुन्छ त्योसँग वाज, जुनसँग आर हुन्छ त्योसँग हामीले वर लगाउनु पर्छ। युसँग आर हुने भएकोले युसँग एक्लै हुँदा पनि युले एकजनालाई बुझाए पनि you was भन्नु हुँदैन, you were भन्ने र त्यसपछि हामीले के लगाउने, एडजेक्टिभ लगाउने है त। यसरी I, he, C, इटसँग वाज पहिला थियो तर अहिले छैन, we, you, देसँग हामीले we should use वर, पहिला थिए तर अहिले छैनन्। जस्तो यसरी हामीले is am are was were पछि एडजेक्टिभ अफ क्वालिटीको युज गर्न सक्छौँ। अब यो is am are was वेयरका प्रयोगहरू, भर्ब वान, भर्ब टू, भर्बका प्रयोगहरू भर्ब भन्ने च्याप्टरमा, यो एडजेक्टिभ पछि लगत्तै भर्ब भन्ने च्याप्टर आउँछ, एक दुई दिनमा हामी त्यहाँ पढ्छौँ। र अहिले हामीले जस्तो तिनीहरू अल्छी थिए भन्नु पर्यो। ल हेर्नुहोस् है वाक्य, अब अफर्मेटिभमा जाउँ। जस्तो अफर्मेटिभ वाक्य नेपालीमा तिनीहरू अल्छी थिए, पहिला अहिले छैनन्।
They are lazy. They were lazy.
तिनीहरू थिए अल्छीमा जानु पर्यो हामी, हो। तिनीहरू पहिला अल्छी थिए, पढ्दैन थिए, अल्छी थिए, तर अहिले छैनन् भन्नु पर्यो भने तिनीहरूलाई हामीले THEY they भन्छौँ। अब के भन्ने एडजेक्टिभलाई WERE were, अल्छीलाई के भन्छ?
Were. Lazy.
Lazy. यसरी एडजेक्टिभ के हुँदो रहेछ हाम्रो भाषामा बिचैमा हुँदो रहेछ, इङ्ग्लिसमा कहाँ जाँदो रहेछ? अन्त्यमा, अफर्मेटिभ वाक्यमा है त। अब नेगेटिभ भनेको तिनीहरू अल्छी थिएनन्, तिनीहरू अल्छी थिएनन्। ल अब हेर्नुहोस् है, अब तिनीहरू थिएनन् अल्छीमा लिन पर्यो।
They weren't lazy.
They weren't lazy.
They weren't lazy भन्नु पर्यो, अथवा were not भन्दा पनि हुन्छ। वरलाई हामीले they WERE N apostrophe, they weren't lazy. यी फेरि पनि अल्छी भन्ने शब्द अन्त्यमा गयो। तिनीहरू they subject, थिएनन् भर्ब, अल्छी लेजी, एसभिओमा हामीले लिन पर्यो। ल नम्बर 3 INT interrogative. इन्ट्रोगेटिभमा के हुन्छ? माथिकै वाक्य झर्छ हो, तर के लिएर झर्छ?
Were.
प्रश्नवाचक चिन्ह।
Were.
Were they lazy?
तिनीहरू अल्छी
थिए र।
थिए र भन्दा पनि हुन्छ। तिनीहरू अल्छी थिए अथवा के तिनीहरू अल्छी थिए? अब यस्तो अवस्थामा हामीले वाक्य बन्छ थिएबाट, वरबाट। वर, अब फेरि अगाडि आउने they LAZY lazy, फेरि पनि अल्छी के भयो? लेजी वर्ड अन्त्यमा गयो, वर they lazy. अब नेक्स्ट नम्बर 4 मा के हो? नेगेटिभ इन्ट्रोगेटिभमा यो नेगेटिभ इन्ट्रोगेटिभ नेगेटिभबाट बन्छ, नेगेटिभ वाक्य नै झर्छ। तिनीहरू अल्छी थिएनन् भन्नु पर्यो।
Weren't they lazy?
केबाट बन्छ? थिएनन्बाट बनाउनु पर्यो हो। अघि थिएबाट, तिनीहरू अल्छी थिए भन्दा थिएलाई वर भन्नु पर्यो, तिनीहरूलाई दे, अल्छी लेजी पछाडि गयो। अब तिनीहरू अल्छी थिएनन्, यो त क्वेसन हो नि। तिनीहरू अल्छी थिएनन्, तिनीहरू अझै आएनन्, तिनीहरूले खाना खाएनन्, यस्तो प्रश्नहरू सोधिरहेका हुन्छौँ नि हामीले प्रश्नहरू सोधिरहेका हुन्छौँ नि। तिनीहरू कोठामै छन्, are they in the room? तिनीहरू कोठामा छैनन्, aren't they in the room? प्रश्न सोधेको हो। यसरी तिनीहरू अल्छी थिएनन् भन्दा हामीले वरन्ट भन्न पर्यो, अथवा वेयर they not भन्दा पनि हुन्छ, वर they not भन्दा पनि हुन्छ, वरन्ट they lazy. यसरी थिएनन्लाई हामीले वरन्ट, तिनीहरूलाई दे, अल्छीलाई लेजी भन्न पर्यो। अब कस्ता थिए अथवा को अल्छी थिए, को अल्छी थिए अथवा तिनीहरू कस्ता थिए, यस्तो वाक्यहरू भयो भने यो डब्लुएच क्वेसन। तिनीहरू कस्ता थिए, कस्ता थिएलाई इङ्ग्लिसमा के भन्छ? How are भन्ने कि how was भन्ने कि how वर भन्ने भन्छ है। कस्तो थियो भन्दा how was, जस्तो राम कस्तो थियो, म कस्तो थिएँ भन्दा how was, हैन? तिमी कस्तो थियौ, तिनीहरू कस्ता थिए भन्नु पर्यो भने how were, how were they, तिनीहरू कस्ता थिए। अथवा को अल्छी थिए, हु वेयर लेजी, त्यो पनि डब्लुएच क्वेसन भयो। अर्थात् हामीले एडजेक्टिभ अफ क्वालिटीलाई subject plus is am are was were plus object, मूल सूत्र त्यो हुन्छ, बाँकी यसरी बनाउन सक्छौँ भन्ने कुरा यहाँ अध्ययन गर्छौँ है। यसरी हामीले affirmative, negative, interrogative, negative interrogative र यो हामीले 5 नम्बर बनाएको यो के भयो, यो के भयो त? यो डब्लुएच हैन, डब्लुएच क्वेसन भयो। ल, अब नम्बर 2 मा एडजेक्टिभ अफ क्वालिटी पछि what is next? Adjective of quantity भन्छ। एडजेक्टिभ अफ क्वान्टिटी र एडजेक्टिभ अफ नम्बर भन्छौँ हामी, सङ्ख्यावाचक विशेषण। अब यहाँनिर झट्ट हेर्दाखेरि उस्ता उस्तै देखिन्छ, के होला यसो गेस गरौँ न ल। एडजेक्टिभ अफ क्वान्टिटी भने के, एडजेक्टिभ अफ क्वालिटी भनेको, सरी एडजेक्टिभ अफ नम्बर भनेको के हो? नम्बर 1 मा त हामीले एडजेक्टिभ अफ क्वालिटी पढ्यौँ हो, क्वालिटी, एडजेक्टिभ अफ क्वालिटी। अब number 2, what is next? Quality पछि कहाँ जाउँ? गुण पछि परिणाममा जाउँ है, परिणाम
कति,
कति। यहाँ कस्तो, कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर। अब हामी कति भन्ने क्वेसनको वान वर्ड एन्सर, कति, कति भन्छौँ हामी। अब हामीलाई के लाग्छ भने एडजेक्टिभ अफ क्वालिटी होइन, हामी एडजेक्टिभ अफ QUANTITY क्वान्टिटीमा जाउँ। एडजेक्टिभ अफ क्वान्टिटी भनेको परिमाणवाचक विशेषण। How can we make sentences using adjective of quantity? ल, यसलाई के भन्न सक्छौँ हामीले? परिमाणवाचक विशेषण है। यसपछि के होला? यसपछि के होला? ल, यो त 2 नम्बर भयो। 3 नम्बरमा के होला? एडजेक्टिभ अफ नम्बर भन्ने छ है। एडजेक्टिभ अफ नम्बर र एडजेक्टिभ अफ क्वालिटी। ल, यसलाई यसरी हामीले बुझ्न सक्छौँ।
ल, यहाँ के लेखौँ? नम्बर 2 को एडजेक्टिभ अफ के हो? क्वालिटी। एडजेक्टिभ अफ क्वालिटी भनेको के हो? परिमाणवाचक विशेषण। अब 1 नम्बर एडजेक्टिभ अफ क्वालिटी, गुणवाचक विशेषण, कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर। अब यहाँनिर परिमाणवाचक विशेषण र अर्को नम्बर 3 मा पनि adjective of number, adjective of NUMBER, number भनेको के होला? यो सङ्ख्यावाचक विशेषण, हेर्नुहोस् है, सङ्ख्यावाचक विशेषण, परिमाणवाचक विशेषण, सङ्ख्यावाचक विशेषण। यो दुईटामा के फरक छ? परिमाणवाचक विशेषणमा के फरक छ? परिमाणवाचक विशेषण र सङ्ख्यावाचक विशेषणमा के फरक छ? यहाँ कतिपय वर्डहरू त यता पनि हुन्छ, उता पनि हुन्छ।
परिमाणमा।
परिमाणवाचक भनेको कस्तो हो?
परिमाणवाचक अ लिटल, मच।
गर्न नसकिने।
गर्न नसकिने, अनकाउन्टेबल।
अनकाउन्टेबल नाउनहरू यसमा पर्छ।
अनकाउन्टेबल नाउन र
हेर्नुहोस् है, परिमाणवाचक भनेको यो गन्न नसकिने अनकाउन्टेबल नाउन। अनकाउन्टेबल नाउन त सधैँ सिङ्गुलर हुन्छ, फेरि गन्न नसकिने भन्छ यसलाई है। अनकाउन्टेबल नाउन अघि प्रयोग गरिन्छ। यहाँ यो कहाँ प्रयोग गरिन्छ? काउन्टेबल हुनु पर्यो, सिङ्गुलर कि प्लुरल?
Singular, plural, singular.
Noun अघि यिनीहरूको प्रयोग गर्ने है। अनकाउन्टेबल नाउन अघि, UNCOUNTABLE, uncountable noun अघि चाहिँ हामीले परिमाणवाचक विशेषण एडजेक्टिभ अफ क्वालिटी युज गर्न पर्यो भने एडजेक्टिभ अफ नम्बर भनेको सङ्ख्यावाचक विशेषण भनेको काउन्टेबल प्लुरल नाउन अघि प्रयोग गर्न पर्यो। केही वर्ड हेर्नुहोस्, some more, some more, any, a lot of भन्ने छ। Some, more, any, a lot of, यो अनकाउन्टेबल नाउन अघि पनि प्रयोग हुन्छ, काउन्टेबल नाउन अघि पनि प्रयोग हुन्छ। के के? Some, some, more, any, a lot of. Some भनेको के हो? सम
केही मात्रामा।
केही।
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 मोर भनेको
धेरै।
धेरै, अझै।
धेरै। एनी भनेको पनि केही।
केही।
कुनै।
केही, कुनै।
भनेको अलट अफ भनेको प्रशस्त।
धेरै, प्रशस्त।
प्रशस्त। अब यो यहाँ पनि आउँछ, some, more, any, a lot of, यहाँ पनि प्रयोग हुन्छ, दुवैतिर आउँछ। मतलब सम जब अनकाउन्टेबल नाउन अघि प्रयोग गरिन्छ, सम एडजेक्टिभ अफ क्वालिटी हुन्छ, होइन, क्वान्टिटी हो, एडजेक्टिभ यहाँ क्वालिटी भएको रहेछ है। एडजेक्टिभ अफ QUANTITY हो, quantity. Some, more, any, a lot of adjective of quantity, some, more, any, a lot of adjective of number हुन्छ। काउन्टेबल प्लुरल नाउन अघि पनि आउँछन् यी वर्डहरू। So some adjective of quantity पनि हुनसक्छ, एडजेक्टिभ अफ नम्बर पनि हुनसक्छ। जस्तो for example, some water is fresh, केही पानी।
Purify.
Some water is fresh, some water is cold, I drink some water भन्छौँ नि हामी। I drink some water, म केही पानी पिउँछु भन्दा I drink some water भन्छौँ। यस्तो अवस्थामा सम के भइदिन्छ? एडजेक्टिभ अफ क्वान्टिटी हुन्छ। परिमाणवाचक विशेषण भनेको यस्तो, परिमाण त दुवैले परिमाण जनायो, एडजेक्टिभ अफ नम्बरले पनि परिमाण नै जनाउँछ, तर यो के हुन्छ? काउन्टेबल प्लुरल नाउन अघि। जस्तो some water is fresh, I drink some water. जस्तो केही स्याउहरू भन्दाखेरि some apples are Some apples are ripe, केही स्याउहरू पाकेका छन्। I BUY buy some apples. यो समको प्रयोग कहाँ गरियो? बिफोर काउन्टेबल प्लुरल नाउन, गन्न सकिने र प्लुरल नाउन भयो। सम एप्पल हुँदैन, some apples. Some apples are ripe. I buy some apples, म केही स्याउहरू किन्छु। अब समको ठाउँमा हामीले के गर्न सक्छौँ? मोर प्रयोग गर्न सक्छौँ। जस्तो मोर वाटर is fresh, धेरै पानी, धेरै जसो पानी ताजा छ। I drink more water, म धेरै पानी पिउँछु भन्दा यस्तो अवस्थामा I drink more water भन्न सक्छौँ हामीले। त्यसरी मोर एप्पल्स are ripe, धेरै जसो स्याउहरू पाकेका छन् भन्दा मोर, जस्तो I buy more apples, म धेरै स्याउहरू किन्छु, मोर पनि लगाउन सकियो। एनीको हकमा अलिकति फरक छ। एनी चाहिँ नेगेटिभ र इन्ट्रोगेटिभमा मात्रै युज हुन्छ। यसको अर्थ पनि केही, कुनै भन्ने हुन्छ। तर अलट अफ, अलट of भनेको प्रशस्त। जस्तो a lot of water is fresh, a lot of water is fresh, I drink a lot of water, म प्रशस्त पानी पिउँछु। अलट अफ भनेको प्रशस्त है, सम भनेको केही, मोर भनेको धेरै, एनी भनेको पनि केही तर नेगेटिभ इन्ट्रोगेटिभ हुनु पर्यो, अलट अफ भनेको प्रशस्त। अब हामीले a lot of apples are ripe, a lot of भनेको प्रशस्त स्याउहरू पाकेका छन्, a lot of apples are ripe भन्यो भने अलट अफ के भयो? एडजेक्टिभ अफ नम्बर भयो। त्यसै गरी I buy a lot of apples, a lot of apples, म धेरै प्रशस्त स्याउहरू किन्छु। I buy a lot of apples. यसरी अलट अफको प्रयोग कहाँ गरिँदो रहेछ? अलट अफको प्रयोग काउन्टेबल प्लुरल नाउन होस् वा अनकाउन्टेबल नाउन होस्, दुवैमा अलट अफको प्रयोग गर्न सकिने भएकोले यो अलट अफ भन्ने वर्ड एडजेक्टिभ अफ क्वान्टिटी पनि हुनसक्छ, एडजेक्टिभ अफ नम्बर पनि हुनसक्छ अलट अफ। जस्तो अब एनीको प्रयोग कसरी गर्ने? एनीको प्रयोग जस्तो is there any water, is there some water हुँदैन, is there any water हुन्छ। जस्तो there is some वाटरको नेगेटिभ, अफर्मेटिभमा हेर्नुहोस् है, अफर्मेटिभमा के हुन्छ ल? There is some water. यदि अफर्मेटिभमा सम छ भने, अफर्मेटिभमा सम छ भने नेगेटिभ र इन्ट्रोगेटिभमा जाँदा यो सम एनी हुन्छ। सम भनेको केही, मोर भनेको धेरै, एनी भनेको पनि केही अथवा कुनै, अलट अफ भनेको प्रशस्त। If there is some in affirmative, then how can we make negative? There isn't some water भन्नु हुँदैन। There isn't any water. Yeah some जहिले पनि नेगेटिभमा जाने बित्तिकै एनीमा परिणत हुन्छ, अथवा इन्ट्रोगेटिभमा जाँदा पनि यो एनीमा जान्छ है। जस्तो is there any water, के त्यहाँ केही पानी छ भन्दा यहाँ पनि is there some water हुँदैन, is there any water हुने गर्दछ। सो हामीले सम र एनीको बिचमा के सम्बन्ध छ? समको अफर नेगेटिभ र इन्ट्रोगेटिभमा जाँदा अथवा नेगेटिभ इन्ट्रोगेटिभमा पनि इजन्ट there any water है। अब नेगेटिभ इन्ट्रोगेटिभ पनि त हुनसक्छ नि, यस्तो अवस्थामा पनि यो के हुन्छ? त्यहाँ इजन्ट there any water, के त्यहाँ केही पानी छैन भन्दा यसरी इजन्ट there negative इन्ट्रोगेटिभमा पनि सम लाग्दो रहेनछ। या some is used only in affirmative sentence. There is some water, त्यहाँ केही पानी छ। There isn't any water, त्यहाँ केही पानी छैन। Is there any water, त्यहाँ केही पानी छ र? Isn't there any water, त्यहाँ केही पानी छैन र? सो सम र एनीको सम्बन्ध यो छ। यस्तो अवस्थामा जब वाटरको अगाडि सम एनीको प्रयोग गरिन्छ भने some and any are adjective of quantity. And next, जस्तो हामीले यहाँ के हुन्छ, there are some boys, त्यहाँ केही केटाहरू छन् भन्दा सम के भइदिन्छ? एडजेक्टिभ अफ नम्बर भइदिन्छ, किनकि बोइज भनेको what is boys word? This word is countable plural noun. अब हामीले नेगेटिभ बनाउनु पर्यो। How can we make negative? कसरी बनाउने negative?
Aren't there
Yeah, there aren't, there aren't के भन्ने? ANY any boys. There aren't some boys भन्ने होइन। There are some boys, त्यहाँ केही केटाहरू छन्। There aren't any boys, त्यहाँ केही केटाहरू छैनन्। इन्ट्रोगेटिभमा जाँदा के हुन्छ?
Aren't there any boys?
Are there?
Yeah, are there any boys, त्यहाँ केही केटाहरू छन् र, अथवा त्यहाँ केही केटा।
Interrogative negative.
हो, नेगेटिभ इन्ट्रोगेटिभमा जाँदा NEGINT, यसमा जाँदा पनि के हुन्छ? के हुन्छ?
Aren't.
Aren't there any boys भन्नुपर्छ। Aren't there any boys, त्यहाँ केही केटाहरू छैनन् र भन्नुपर्छ है। Aren't there any boys. यसरी हामीले अलट अफको सवालमा के हो त अब? ल, सम र एनीको सम्बन्ध त यस्तो रहेछ, सम अफर्मेटिभ, एनी नेगेटिभ र इन्ट्रोगेटिभ। यहाँ पनि सम अफर्मेटिभ, एनी नेगेटिभ र इन्ट्रोगेटिभ। अब अलट अफको सवालमा के हो त? मोर त यो छँदैछ, मोर त नेगेटिभ इन्ट्रोगेटिभ सबैमा प्रयोग हुन्छ। अलट अफको हकमा के हुन्छ होला ल भन्नुहोस् ल। जस्तो there is a lot of water, there is a lot of water is this word. जस्तो there are a lot of, there are a lot of boys, त्यहाँ प्रशस्त केटाहरू छन्। नेगेटिभमा के हुन्छ होला please?
Isn't a lot of water.
There isn't a lot of water भन्न मिल्दैन।
Lot of water.
हो, होइन होइन, much water, a lot of मचमा जान्छ। There isn't much water. अब इन्ट्रोगेटिभमा के हुन्छ होला? Is there a lot of water? यहाँ चाहिँ a lot of, isn't there much water, यहाँ फेरि मच हुन्छ।
नेगेटिभमा मात्र मच हुने हो सर?
नेगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ, अफर्मेटिभबाट इन्ट्रोगेटिभ, नेगेटिभबाट नेगेटिभ इन्ट्रोगेटिभ भन्ने भएकोले नेगेटिभमा there isn't a lot of water, it is not used है। There isn't a lot of water प्रयोग गरिँदैन। There is a lot of water, त्यहाँ प्रशस्त पानी छ। There isn't much water भन्नु पर्यो। नेगेटिभमा हामीले अलट अफ युज गर्नु भएन। इन्ट्रोगेटिभमा जाँदा ए अफर्मेटिभबाटै बन्ने भएकोले is there a lot of water नै एक्सेप्टेबल छ भने नेगेटिभ इन्ट्रोगेटिभ नेगेटिभबाट बन्ने भएकोले इजन्ट there much water भन्नुपर्छ है। अलट अफको प्रयोग अलिकति डिफरेन्ट छ, अलिकति फरक छ, सम र एनी भन्दा थोरै फरक। मतलब अफर्मेटिभमा अलट अफ प्रयोग गर्न पाइयो, इन्ट्रोगेटिभमा अलट अफ प्रयोग गर्न पाइयो। नेगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभमा we don't use a lot of, but instead here water is uncountable, so we use much here in negative. There isn't much water, isn't there much water? Water भएकोले मच। अब यहाँ के हुन्छ होला त? अलट अफ बोइज भनेको छ नि त, यहाँ अब मेनी हुन्छ। There aren't much boys होइन, अलट अफलाई हामीले मेनीमा लिनुपर्छ because boys is countable. There aren't many boys. त्यसै गरी are there a lot of भन्न मिल्छ है, are there a lot of boys भन्न मिल्यो इन्ट्रोगेटिभमा, तर यहाँ फेरि मिलेन। यहाँ के गर्नु पर्यो? आरन्ट there many boys भन्नुपर्छ। यसरी अलट अफ मचमा पनि जान सक्छ, नेगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभमा अलट अफ मचमा पनि जान सक्छ यदि अनकाउन्टेबल नाउन छ भने, यदि काउन्टेबल प्लुरल नाउन छ भने अलट अफ मेनीमा जान्छ। यसरी यो हामीले सम, एनी र अलट अफको रुलहरू। अलट अफ के हुँदो रहेछ? नेगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभमा जाँदा यदि यो एडजेक्टिभ अफ क्वान्टिटीको रूपमा युज भएको छ भने अलट अफलाई मचमा लिनु पर्यो। यदि एडजेक्टिभ अफ नम्बरको रूपमा अलट अफ युज भएको छ भने नेगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभमा जाँदा अलट अफ मेनीमा जान्छ। अब यसको मतलब यति मात्रै होइन एडजेक्टिभ अफ क्वान्टिटी, यसमा यहाँ के छ? दुईवटा कुरा छ, अ लिटल र मच भन्ने छ। हेर्नुहोस् है, अ लिटल भनेको थोरै, मच भनेको धेरै।
अनकाउन्टेबल नाउन छ भने थोरै भन्दा अ लिटल प्रयोग गर्ने, थोरै धेरै भन्दा मचको प्रयोग गर्ने। तर काउन्टेबल प्लुरल नाउन छ भने थोरै भन्दा अ फ्युको प्रयोग गर्ने हामीले, धेरै भन्दा के गर्ने? मेनीको प्रयोग गर्ने। अ फ्यु भन्दा थोरै है, मेनी भनेको धेरै। जस्तो गन्न नसकिने छ भने थोरै भन्नु पर्यो भने अ लिटल भन्नु पर्यो। जस्तो म थोरै दुध पिउँछु भन्दा I drink a little milk, म धेरै दुध पिउँछु भन्दा I drink much milk भन्न पर्यो है। जस्तो I drink a little milk. त्यसै गरेर म धेरै दुध पिउँछु भन्दा I drink much milk भन्न पर्यो, किनभने गन्न नसकिने यो अ लिटल र मच चाहिँ एकदम प्योर एडजेक्टिभ अफ क्वान्टिटी हो। यो अनकाउन्टेबल प्लुरल नाउन अगाडि प्रयोग गर्न सकिन्न अ लिटल र मचलाई। त्यसरी अ फ्यु र मेनी पनि यिनीहरू एकदमै शुद्ध, यिनीहरूलाई जस्तो यो some, more, any, a lot of यो जता पनि जान सक्ने, यता पनि उता पनि जान सक्ने होइन यिनीहरू। यिनीहरूलाई हामीले प्योर एडजेक्टिभ अफ क्वान्टिटी भन्न सक्छौँ। A little, much uncountable noun अघि मात्रै प्रयोग हुन्छ, a few, many countable plural noun अघि मात्रै प्रयोग हुन्छ। त्यसैले शुद्ध एडजेक्टिभ अफ नम्बर भनेका अ फ्यु, मेनी हुन्। जस्तो I by, म किन्छु थोरै स्याउहरू भन्दा अ फ्यु एप्पल्स, यहाँ अ लिटल एप्पल्स भन्नु हुँदैन थोरै भन्दाखेरि। त्यसै गरी I by, म किन्छु धेरै स्याउहरू भन्दा मेनी एप्पल्स, यहाँ मच एप्पल्स भन्नु हुँदैन। यसरी हामीले a little, much are adjective of quantity, यिनीहरू उता जाँदैन। जसरी some, many, any, a lot of उता पनि गयो, तर अ लिटल र मच एडजेक्टिभ अफ नम्बर हुन सक्दैन। These are only adjective of quantity because they are used before uncountable noun. I drink a little milk, म थोरै दुध पिउँछु। I drink much milk. त्यसै गरी अ फ्यु र मेनी, थोरै धेरै भन्ने यी दुईटा शब्द यस्ता शब्दहरू हुन् जो अनकाउन्टेबल नाउन अघि प्रयोग हुँदैन, काउन्टेबल प्लुरल नाउन नै चाहिन्छ यिनीहरूलाई। जस्तो I buy a few apples, म थोरै स्याउहरू किन्छु। I buy many apples, म धेरै स्याउहरू किन्छु। अब यसलाई विस्तृतमा एडजेक्टिभ अफ क्वान्टिटी र एडजेक्टिभ अफ नम्बरको विषयमा हामी फेरि थप प्र्याक्टिस गरौँला। आज हामी यसलाई यति राखौँ। यसमा केही क्वेसन छ हजुरहरूको? ल।
No, sir.
फ्युमा अ कसरी लाग्यो भन्ने हल्का कन्फ्युजन छ सर।
किन सर?
फ्युमा अ लागिरह नि।
अ फ्यु?
हजुर सर।
त्यो त फ्रेजल वर्ड हो, फ्रेजल वर्ड एउटै वर्ड मान्नु पर्यो। अ फ्युमा पनि लाग्यो, अ लिटलमा पनि लाग्यो नि, माथि अ लट अफमा पनि अ लाग्यो त यो एउटै वर्ड हो भन्ने बुझ्नु पर्यो। जस्तो अ लट अफ भनेको प्रशस्त, अ लिटल भनेको थोरै, मच भनेको धेरै, अ फ्यु भनेको थोरै, मेनी भनेको धेरै।
I buy a few apples, I buy a apples भन्दा नि हुन्छ।
त्यस्तो हुँदैन। A few apples, an apple भन्न मिल्यो, I buy an apple भन्न मिल्यो। ल, अब यसमा हाम्रो नोटमा पनि आउँछ, यो नोटमा पनि छ, नोट पनि हजुरहरूले अध्ययन गर्नुहोला। त्यसपछि हाम्रो अब होमवर्क थोरै 5 मिनट जति हामी समय होमवर्कलाई दिउँ। ल, राज गुरुङ, निशा थारू हजुरहरूले पनि गर्नुभएको छ। ल, निशा महरा, त्यसै गरी अस्मिता गुरुङ, ल आयुष्मा बाठा, विमला खड्का, शान्ति परियार, मिना बस्नेत, शारदा थापा, तिलकुमारी गुरुङ, कविता योङहाङ, अनु राउत। यसमा हामीले आज पनि यो विषयमा अलिकति प्र्याक्टिस गरेको छौँ। यसलाई अब यसो छोटोमा हामी छलफल गरेर यसलाई टुङ्ग्याउँछौँ। होमवर्क सबैले गर्ने प्रयास गर्नुहोला, त्यति गाह्रो हुँदैन, बरु थोरै थोरै गरौँला होमवर्क। अलि धेरै होमवर्क भयो भने हजुरहरूलाई पनि अब यो समय अभावका कारण गर्ने गाह्रो हुनसक्छ, त्यस कारण हामीले थोरै थोरै होमवर्क भयो भने सजिलो होला। अब यहाँ चाहिँ हामीले खासमा केही सेन्टेन्सेस, जस्तो टायर्ड थकित भन्ने वर्ड एउटा एडजेक्टिभ अफ के हो, यो क्वालिटी हो होइन र? अब म थकित छु भन्दा के गर्ने?
म थकित छु। ल ल,
I'm tired.
I am tired.
A लगाउने होइन, एडजेक्टिभमा अ लाग्दैन है, एडजेक्टिभमा अ लाग्दैन। यहाँ पछाडि नाउन हुनु पर्यो। I am a tired man, I am a tired girl, नाउनमा a लाग्ने हो। म एउटा थकित छु हुन्न, म एउटा थकित व्यक्ति हुँ भन्दाखेरि मात्रै अ लगाउने हो। ल, म थकित छैन के भन्ने?
I am not tired.
I am not TIRED. यहाँ एमन्ट गर्नु हुँदैन।
Tired.
यसरी छैन भन्दा हामीले के गर्ने? छैनलाई यहाँ बिचमा ल्याउने है, I am not भन्ने, छैन भन्दा I am not. अब म थकित छु भन्दा छुबाट वाक्य बनाउन ल, के हुन्छ?
Am I tired?
Am I tired?
Am I TIRED tired?
Tired.
Am I tired? म थकित छु भन्दा एम अगाडि आयो, क्वेसन मार्क भएकोले हामीले छुबाट बनाएको है त। Am I tired? अब म थकित छैन भन्दा के भन्ने?
I am not tired.
Am.
Am I not, am I not भन्नुपर्छ है, एमन्ट गर्न मिल्दैन। इजलाई इजन्ट गर्न सकियो है, इजलाई isn't गर्न सकियो, आरलाई आरन्ट गर्न सकियो, तर एमलाई एमआई not भन्नुपर्छ।
I am
टायर्ड अन्त्यमा जान्छ। Am I not tired? ल, यहाँ क्वेसन मार्क हुने ठाउँमा यस्तो भएको हुन्छ, म किन थकित छु, किन भन्दा के हुन्छ?
tired. Why?
Why tired?
के भन्नु लाग्यो? Why am
Am I right?
ARD tired. म किन थकित छु, किन भन्ने शब्द यहाँ सुरुमा आइहाल्छ है, लिइहाल्ने किन, अनि त्यसपछि कसलाई लिने?
Am I
छु, छुलाई एम भन्ने है।
छु।
किन भन्दा वाइ, छु भन्दा एम, त्यसपछि I tired, why am I tired.
Am Tired.
Hungry भोकाएको, तिनीहरू भोकाएका छन्, वाक्य कहाँदेखि बन्छ अब? तिनीहरूबाट कि छन्बाट?
तिनीहरूबाट।
There.
तिनीहरूबाट भन्ने, तिनीहरू तिनीहरूलाई पहिला लिने दे, अब भर्ब चाहियो हामीलाई आर, अब अब्जेक्टको रूपमा हङ्ग्रीलाई पछाडि लिनु पर्यो।
They are hungry.
They are hungry, तिनीहरू भोकाएका छन्। अब के भन्नु पर्यो?
Aren't.
तिनीहरू भोकाएका छैनन् भन्दा त्यो आरलाई हामीले आरन्ट गर्नु पर्यो अथवा are not गर्दा पनि हुन्छ। They aren't R Y hungry, they aren't hungry भन्दा हङ्ग्री फेरि पनि अन्त्यमा गयो।
Aren't hungry.
तिनीहरू भोकाएका छन्, छन्बाट वाक्य
Are hungry.
Are they hungry?
Are they H R Y hungry भन्नु पर्यो, मतलब छन्बाट वाक्य भयो है।
They
आर अगाडि, दे तिनीहरू पछाडि, भोकाएका अन्त्यमा गयो फेरि पनि। अब छैनन्बाट वाक्य बनाउनु पर्यो हामीले, छैनन्
Aren't they?
Aren't they अथवा are they not भन्दा पनि हुन्छ। Aren't they HUNGRY।
Aren't they?
यसरी छैनन् भन्दा आरन्टबाट सेन्टेन्स बन्छ, तिनीहरूबाट होइन। तिनीहरू किन भोकाएका छन्, किन छन्बाट वाक्य बनाउने है, किन छन्बाट, किनलाई पहिला त्यसपछि छन्।
Why are they hungry?
Why are, अब तिनीहरू they HUN R Y,
They are they
किन छन् तिनीहरू भोकाएका। Why are, why are भनेको किन छन्, यो किनलाई लिनु पर्यो, छन्लाई लिनु पर्यो। WH word plus is am are plus subject plus adjective. अब फेरि किन छैनन्, किन छैनन् तिनीहरू भोकाएकामा लिनु पर्यो। किन छैनन् तिनीहरू भोकाएका, Why aren't they HUNGRY।
Why aren't they hungry?
यसरी किन छैनन्।
Why are
Why aren't they?
अब क्लेभर पनि त्यही हो, चलाखबाट बनाउनु पर्यो भने ल Ram चलाख छ
they hungry? G R Y.
कसरी भन्ने? राम चलाख छ,
Ram is clever.
Clever. यहाँ पछाडिको यो अफर्मेटिभ वाक्य हो नि त यो त, यसलाई बिचमा ल्याउने, छलाई बिचमा ल्याउने, चलाखलाई पछाडि लिने, सब्जेक्ट भर्ब अब्जेक्ट मिलाएको हो यो, एसभिओमा लिएको। अब छैन भन्दा पनि एसभिओमै जान्छ। छैन भन्दाखेरि राम यहाँ त
Ram isn't clever.
Clever, very easy. छैन भन्ने बित्तिकै यो इजन्टलाई बिचमा ल्याउनु पर्छ, छैनलाई बिचमा ल्याउनु पर्यो, चलाखलाई पछाडि लिनु पर्यो, अब्जेक्टमा राख्नु पर्यो। राम चलाख छ भन्दा अब छबाट वाक्य बनाउनु पर्यो, इजबाट बनाउनु पर्यो है। Is
Is Ram clever?
Clever भन्नु पर्यो। Is Ram clever, छबाट सेन्टेन्स भन्छ। अब छैन, राम चलाख छैन र राम चलाख छैन, Isn't
Isn't Ram clever?
Ram clever?
We are clever भन्नु। यसरी यो कुन सेन्टेन्स भयो? कुन सेन्टेन्स?
Negative.
Negative interrogative. हेर्नुहोस् यो Affirmative, negative.
Negative.
नकारात्मक प्रश्न।
यो is Ram clever interrogative, isn't Ram clever negative interrogative.
Negative interrogative.
Ram कस्तो छ? कस्तो छलाई
How is Ram?
How is
How is Ram?
कस्तो छ? How is Ram? Very easy. यही हो, सबै तरिका नै यही नै हो। जस्तो हामीले अब ह्याप्पी, खुसीबाट के हुन्छ? हामी खुसी थियौँ भन्दा के हुन्छ?
We were happy.
Happy भन्ने हो। हामी खुसी थियौँ भन्दा यो थियौँलाई अगाडि लिने हो नि त। अगाडि वर, हामी खुसी थियौँ। हामी खुसी थिएनौँ, we
We weren't happy.
Happy. थियौँ भन्दा वरन्ट, थिएनौँ भन्दा वरन्ट है। हामी खुसी थिएनौँ भन्दा वरन्ट लाग्छ। अघि हामीले is am are was were प्रयोग हुन्छ भन्यौँ नि एडजेक्टिभमा, हो त्यही हो यहाँ। हामी खुसी थियौँ, के हामी खुसी थियौँ भन्दा हामीले वर we
Were we happy?
Were we happy?
अब हामी खुसी थिएनौँ कसरी भन्ने?
Weren't we happy?
Were we not भन्दा पनि हुन्छ। Weren't we
Happy.
Happy.
Happy? हामी खुसी थिएनौँ भन्दा थिएनौँबाट वाक्य बन्छ। अब हामी किन खुसी थियौँ, किन थियौँलाई अगाडि लिनु पर्यो। Why
Why were we
Were we
why Were
happy?
Were we happy? Happy.
किन थियौँ भनेको के हो? किन थियौँ भनेको why वर हो है। Why were यहाँनिर we Why were we happy?
खुसी भनेको खुसी।
Why were सँगसँगै आयो। किन थियौँ हामी ह्याप्पीमा लिनु पर्यो। ल अब लास्ट, स्याड भनेको निराश अथवा दुखी। तिमी निराश थियौ, तिमी निराश थियौ।
You was
You were
Sad.
Sad. You were.
युसँग वर, जोसँग ए जुनसँग आर हुन्छ नि त्योसँग वर, युसँग is हुन्न नि त।
You were sad.
Sad हो। जुनसँग is र एम हुन्छ त्योसँग मात्रै वाज हुन्छ। युसँग इज पनि हुन्न, एम पनि हुन्न। You were sad, तिमी निराश थिएनौ। ल please, you
You weren't sad.
Sad.
Sad हो, तिमी निराश थिएनौ भन्दा हामीले यसरी यो थिएनौलाई बिचमा ल्याउनु पर्छ। तिमी निराश थियौ भन्दा अब थियौबाट वाक्य बनाउनु पर्यो। के भन्ने?
Were you sad?
Were Were you sad? तिमी निराश थियौ भन्दा वरलाई अगाडि लिनुपर्छ। तिमी निराश थिएनौ भन्दा के भन्ने? थिएनौबाट वाक्य बनाउने है।
Weren't you sad?
You Sorry, weren't you sad? तिमी निराश थिएनौ। यसरी यो थिएनौबाट वाक्य भन्यो। क्वेसन मार्कको कारणले है, यहाँ अरू केही पनि होइन फरक। क्वेसन मार्क आयो कि इन्टरोगेटिभ र नेगेटिभ इन्टरोगेटिभमा अन्तिम वर्डबाट वाक्य बनाइन्छ। किन थियौ तिमी निराश? किन थियौ तिमी निराश? Why
Why were you sad?
Sad हो। किन थियौ तिमी निराश? किन थियौ तिमी निराश? हेर्नुहोस् त, यति मिठासपूर्ण छ यो अङ्ग्रेजी। किन थियौ तिमी निराश? Why were you sad? किन थिएनौ तिमी निराशमा लिनु पर्यो अब। किन थिएनौ तिमी निराश?
Why weren't you sad?
हो, यसरी हामीले तिमी किन निराश थियौलाई किन थिएनौ, why weren't, किन थिएनौ तिमी निराश, why weren't you
Sad.
Sad. ल मिल्यो हजुरहरूको सबै? अघि हामीले प्र्याक्टिस गरेकै आइटम्स छ यहाँ। ल यसरी हामीले एडजेक्टिभ अफ क्वालिटीबाट सेन्टेन्सेस बनाउन सक्छौँ। सेन्टेन्स पाँच प्रकारको सेन्टेन्स बनाउन सक्छौँ। अब हामीले
सर, हिजो अस्ति के पढाइ भएको थियो, म आउन नै पाइनँ।
भिडियो हेर्नु होला सर, भिडियो छ त्यहाँ। यसो माथि स्क्रोल गर्नु होला, क्लासको फुल भिडियो ग्रुपमा छ सर, है सर। ल आजलाई हामी यति नै गर्छौँ है त। ग्रुपमा स्क्रोल गर्नु होला सर, भिडियो कहिलेकाहीँ छुटेको क्लासको भिडियोहरू फुल भिडियोहरू त्यहाँ हुन्छ। नोट पनि हेर्नु होला, सबै त्यहाँ हुन्छ। कहिलेकाहीँ एब्सेन्ट हुँदाको एउटा फाइदा यही नै हो। जस्तो हजुरले अब हिजो के पढाइ भयो भन्नलाई यसरी स्क्रोल गर्दै जानु होला वाट्सएप ग्रुपमा है। त्यसपछि यहाँनिर मजासँग यी हिजोको क्लासको भिडियो फुल भिडियो कुनै एडिट नगरेर के रहेछ होइन? कुनै कट अफ नगरेर जस्ताको तस्तै।
नाउनको अगाडि पऱ्यो भने बित्तिकै एडजेक्टिभ भइहाल्छ।
साहसी।
ए
Is their house.
ल, thank you, thank you so much. ल, आजलाई यति गरौँ है त।
Thank you, sir. Good night.
Thank you, sir.
Thank you all.
Thank you, sir.
Happy New Year है सबैजनालाई, everyone.
ए के हुन्छ?
Happy New Year. Happy New Year, sir.
Same to you. सबैजनालाई happy new year.
Okay.
Everyone. Sir, भोलि हाम्रो क्लास हुन्छ?
क्लास हुँदैन होला भोलि, म त्यो ठ्याक्कै सूचना भन्नु बिर्सिएछु। भोलि सायद म सूचना हालौँला, ठिकै छ।
ए हुन्छ सर, हुन्छ।
Okay.
Okay, sir.
Yes.
Happy new year, sir.
Okay.
यो
Tonight we go.
ल, ओके, ल भोलि चाहिँ छुट्टी गरौँ। अब वर्षको पहिलो दिन हो आफ्नो।
Okay, sir.
Okay, sir.
Okay.
All of you happy new year सबैजनालाई।
Happy New Year.
Okay, thank you. Same to you guys.
Okay, welcome.